Hello, good morning everyone. यो चाहिँ मेरो हाइब्रिड सयपत्रीको फुलको बिरुवा हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँको केही मात्रामा बिक्री वितरण गरिसकेको छु। र यो चाहिँ अलिक टनेल है, मेरो चाहिँ पुरै टनेलको मुनि भएकोले गर्दाखेरि चाहिँ अलिक अग्लो अग्लो भएको छ। अब यसलाई चाहिँ मैले चाहिँ सबलाई डबल गर्दैछु, सबलाई डबल गर्छु र त्यस पश्चात चाहिँ मैले यसलाई अलिकति ठुलो पोली ब्यागमा चाहिँ रिपोर्टिङ गर्नेछु। म यत्रो सानैमा चाहिँ फुलाएर मलाई बेच्नु मन लागेन, किनभने जति तपाईँको ठुलो पोली दियो होइन त्यति नै यसले चाहिँ राम्रो ग्रोथ लिन्छ र प्लस फुलहरू पनि ठुलो ठुलो फुल्छ र एकदम बुस्सी भएर झ्याम्म भएर फुल्छ नि त। तसर्थ यो चाहिँ मैले अब डबल गर्न लागेको छु। हजुरहरूले पनि आफूसँग यदि हाइब्रिड सयपत्रीहरू जुनसुकै सयपत्रीहरूको पनि तपाईँहरूले चाहिँ डबल गर्न सक्नुहुनेछ। हाइब्रिड चाहिँ विशेष गरेर मान्छेले कटिङ गर्नुहुन्न, तर हाइब्रिडको पनि कटिङ गर्न सक्छौँ हामीले चाहिँ। ल अब चाहिँ मैले हाइब्रिडको डबल बनाएर देखाउने छु। र त्यसै गरेर चाहिँ यहाँ चाहिँ मेरो एकदम अस्तव्यस्त भएको चाहिँ मरेको फुलहरूको झोला पोलीहरू चाहिँ अब यसलाई मैले सबै निकालेर पोली सोली सब सेट गरे पश्चात चाहिँ मैले यसलाई डबल गरेर हजुरहरूलाई देखाउने छु।
ल अब मैले चाहिँ मेरो सम्पूर्ण हाइब्रिड सयपत्रीको टुप्पाहरू काटिरहेको छु। हजुरहरूले पनि आफूसँग भएको हाइब्रिड सयपत्री अथवा अन्य सयपत्रीहरू पनि यसरी कट गर्नुभएमा त्यसले चाहिँ बुस्सी भएर चाहिँ अझ बढी फुलहरू दिने हुन्छ। तसर्थ यसरी मैले मेरो सम्पूर्ण हाइब्रिड सयपत्रीको टुप्पाहरू काटिरहेको छु। हेर्नुहोस् त कति राम्रो। अब यसलाई चाहिँ मैले फेरि रिपोर्टिङ गर्नेछु। र त्यसै गरेर हेर्नुहोस् त यी कस्तो चिन्डे एकदम नराम्रो टाइपको देखिएको छ नि त हैन, तर अब यसकै राम्रोको लागि गरेको हो। र अब यो चाहिँ मैले सम्पूर्ण कटहरू चाहिँ यो मुन्टाहरू चाहिँ रोप्नेछु र यसलाई पनि रिपोर्टिङ गर्नेछु। अब मैले चाहिँ रिपोर्टिङ गर्न लागेको छु र रिपोर्टिङ गर्नुभन्दा अगाडि चाहिँ मैले अलिक ठुलो पोली ब्यागमा राखेको छु, किनभने जति धेरै ठुलो पोली ब्याग भयो अथवा जति धेरै चाहिँ उसले जरा फैलिएर जान पाउँछ अब त्यति धेरै फुलहरूको ग्रोथ राम्रो हुन्छ। तसर्थ फुलहरूको ग्रोथ राम्रो हुनुको साथसाथै एकदमै बुस्सी झ्याम्म र आकर्षक फुलहरू पर्याप्त मात्रामा धेरै मात्रामा फुल्नेछन्। यसरी मैले चाहिँ सम्पूर्ण मेरा हाइब्रिड सयपत्रीको जुन हाँगा काटिसके पश्चातको तल्लो भागको सम्पूर्ण बिरुवाहरूलाई चाहिँ मैले रोपिरहेको छु। हजुरहरूले पनि यसरी आफ्नो हाइब्रिड सयपत्री अथवा अन्य सयपत्रीहरूलाई यसरी रिपोर्टिङ गर्न सक्नुहुनेछ। र विशेष गरेर यो चाहिँ मेरो बिक्रीको लागि भएको कारणले गर्दाखेरि ठिक्कको पोलीमा मैले सेट गरिरहेको छु र अझ बढी ठुलो पोलीमा सेट गर्यो भने अझ राम्रो हुन्छ है। हेर्नुहोस् त कति राम्रो जरा आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यसरी मैले एक बाई एक गर्दै मेरा सम्पूर्ण फुलहरू चाहिँ सारिरहेको छु। र विशेष गरेर हजुरहरूलाई चाहिँ अब यसको सोइल मिक्सचर चाहिँ कसरी दिने त भन्ने पनि लागिरहेको होला। र सोइल मिक्सचर चाहिँ मैले अगाडि नै बनाइसकेको हुनाले गर्दाखेरि हजुरहरूलाई देखाइनँ। सोइल मिक्सचरमा मैले normally garden soil with sand बालुवासहितको garden soil use गरेको छु र त्यसै गरेर बर्मी कम्पोस्ट मल युज गरेको छु। प्लस मैले चाहिँ एन्टिफङ्गसलाई पनि युज गरेको छु। हेर्नुहोस् त हजुरहरूले यसरी देख्न सक्नुहुनेछ, मैले चाहिँ केही बिरुवाहरू सारिसकेको छु। र त्यसै गरेर अब मैले चाहिँ अघिको मुन्टाहरूलाई चाहिँ रिमुभ गरिरहेको छु। र यी यसरी कसरी चाहिँ रिमुभ गर्ने त, यो मुन्टाको चाहिँ मुनिपट्टिको भाग पनि फ्याँक्नुपर्ने हुन्छ नि त। अब हेर्नुहोस् यो चाहिँ एकदम बेटर आइडिया है, एकदम नङले चाहिँ टपक टपक गरेर टिप्ने। अब तपाईँले चाहिँ यसरी तान्नुभयो भने चाहिँ हेर्नुहोस् है, यसरी तान्नुभयो भने चाहिँ एकदम नो, यो चाहिँ तलपट्टिको भाग चाहिँ एकदम त्यसरी तान्दाखेरि चाहिँ अब ताछिएर गएको हुन्छ नि त, ताछिएर गएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिरुवा चाहिँ मर्न सक्ने सम्भावना हुन्छ, ड्यामेज हुने सम्भावना हुन्छ। हुन त हामीले एन्टिफङ्गस र रुटेक्सको माध्यमद्वारा यसलाई सार्ने हो, तर पनि त्यो चाहिँ एकदम रिस्क हुन्छ कि। तसर्थ हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ मेरो रुटेक्स र एन्टिफङ्गसको घोल हो। र यसलाई चाहिँ अब एउटा एउटा गरेर चोप्दा पनि हुन्छ, तर एउटा एउटा गरेर चोब्यो भने चाहिँ वेस्ट अफ टाइम हुन्छ नि त। तसर्थ मैले चाहिँ यसरी सम्पूर्ण 5-6 वटा 7-8 वटा बिरुवाहरूलाई चाहिँ एकैचोटि सँगै कलेक्ट गरेर चाहिँ यिनीहरूलाई यसरी राखिराखेको छु यसमा। र त्यसै गरेर हजुरहरूलाई यो फेरि टुप्पा पनि रोपेर देखाउँदैछु।
सर्वप्रथम चाहिँ हामीले चाहिँ एन्टिफङ्गस र रुटेक्स लगाइसके पश्चात लगभग 15 मिनट जति चाहिँ त्यसलाई राख्ने है। 15 मिनट जति राखिसकेपछि सुक्खा हुन्छ। सुक्खा भइसकेपछि चाहिँ हजुरहरूले यसरी रिपोर्टिङ गर्न सक्नुहुनेछ। र विशेष गरेर यो मुन्टाको लागि चाहिँ soil mixture, garden soil plus बालुवा, त्यति दुईवटा मात्रै मिक्स छ। नेट अरू भनेको केही मैले मिक्स गरेको छुइनँ, एन्टिफङ्गस पनि मिक्स गरेको छुइनँ, किनभने त्यसमा चाहिँ अलरेडी मैले चाहिँ रुटक्समा चाहिँ मिसाएकोले गर्दाखेरि एन्टिफङ्गस युज गरेको छुइनँ। हजुरहरूले पनि एन्टिफङ्गस बिना नै सयपत्री चाहिँ हजुरहरूले सार्न सक्नुहुनेछ। यो त तपाईँले टोटल्ली बालुवै बालुवामा रोप्नुभयो भने चाहिँ झन् छिट्टो ग्रोथ हुन्छ नि त। तसर्थ हजुरहरूले चाहिँ बालुवै बालुवामा रोप्नुभयो भने एकदम राम्रो। ल हेर्नुहोस् है, मैले चाहिँ सम्पूर्ण यो ठुलो ठुलो पोली ब्यागहरूमा सारिसकेको छु र त्यसै गरेर मुन्टाहरू पनि सारिसकेको छु। र यो एक साइडको मुन्टा हजुरहरूलाई देखाउँदैछु, यो सम्पूर्ण मैले आज सारेको। र त्यसै गरेर यो अर्को साइडमा राखेको मुन्टा, यसरी यो मुन्टाहरू पनि केही खेर जाँदैन, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसरी मैले चाहिँ मेरा सम्पूर्ण हाइब्रिड सयपत्रीको मुन्टाहरू पनि रोपेको छु। हजुरहरूले पनि यसरी नै आफ्नो बिरुवाहरू रोप्नुहोला। Thank you for watching everyone. Keep support me and don't forget to like, share and subscribe.